झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते,
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्समा।
र आज फेरि हामी एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेछौँ। आज चाहिँ हामीले दिउँसोभन्दा पनि बेलुका बेलुका हुन लाग्यो, त्यहाँबाट भ्लग स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ के गर्दैछौँ भन्दा चाहिँ मेरो हात चाहिँ यस्तो छ, म चाहिँ यहाँ पिठो मुस्दैछु। किन पिठो मुस्दैछु भन्दाखेरि चाहिँ अब हाम्रो बुवाले चाहिँ धेरै दिन भयो अरे मोमो नखाएको। बुवा काठमाडौँको 10-12 दिन झन्डै काठमाडौँ बसेर आएको पनि बुवा कति दिन भयो, एक हप्ता हुन लाग्यो है। एक हप्ता हुन लाग्यो उता पुगेर आएको। अनि त्यतिन्जेल मोमो खाइसकेको छैन अरे। अनि बुवालाई चाहिँ हामीले स्पेसल मोमो बनाएर खुवाउन लागेको आज चाहिँ। आज चाहिँ साउने सङ्क्रान्ति पनि हो, तर आज हामी भेज मोमो बनाउँदैछौँ। बुवालाई चाहिँ मोमो भए चाहिँ हुन्छ, मतलब यही चाहिन्छ, ननभेज अथवा भेज भन्ने होइन, भेज मोमो पनि मिठो हुन्छ।
जे भए पनि हुन्छ होइन।
त्यही भएर हामी आज भेज मोमो बनाएर खाँदैछौँ। अनि त्यही हो, आज चाहिँ हामी मोमो बनाउनु स्टार्ट गरिरहेछ। अब मोमो बनाएपछि मेबी भिडियो पनि बन्छ कि एउटा एउटा यसो गेम सेम केहीको भए पनि बन्न पनि सक्छ, किनभने स्तुति पनि घरमै छ नि त। आज जे होस् हामी चाहिँ आज चाहिँ मजाले मौसम पनि अब पानी परेको टाइपको छ नि त, अनि मौसमले मागेको भन्ने टाइपको मोमो र मोमोको अचार बनाएर गुवाम गुवाम खाइदिने हो आज, जेसुकै होस्। त्यही हो। ओइ आरी नै उड्नु खोज्छ त हौ, पिठो मार्ने मान्छे डर भयो क्या हो।
ल यहाँ चाहिँ हो कि क्या हो है, यहाँ चाहिँ ल डोको तयार हुँदैछ डो।
त्यस्तै छ।
अनि यहाँ चाहिँ मैले बन्दाहरू काट्दैछु।
अब पिठो सक्यो, अब अचार बनाउँछु म। बुढाको काटकुट पनि सक्यो होला होइन, अब बनाइहाल्नुपर्छ ढिलो नगरिकन, छिटो छिटो।
सुरु गरौँ।
ए अघिदेखि खिचिरहेको
ल त ल ल त तपाईँहरूको स्वर जाओस् त।
चिया।
ल त ल
के भइरहेको बाहिर म यहाँ खेलेर बसिरहेको।
ल त भाइ उठेर गर् त, उठेर।
नाइ
अहिलेको स्वर कस्तो राम्रो लाग्यो ल
के पुच्छर हलायो भन्छु म त।
ल त ल त।
ह्यान्डराइटिङ
गर्दैछ।
के को हो?
होइन के गरेको हो
बाबु तैँले के गरेको?
भन त,
अब किन अगाडि अगाडि हिँडेको को
भन भन भन।
मलाई थाहा न।
छ्या, कस्तो बाबु बोल न, बोल न, बोल बाबु, बाबु बोल न।
लाइट एन्टी लाइट पऱ्यो। अबे
नै, म त अहिले बोल्दिनँ।
बाबु लजायो।
बोल्दे बोल्दे नपात।
पादे पादे।
ह्यान्डराइटिङ नराम्रो बनाउँदैछ है।
ह्यान्डराइटिङ चाहिँ ब्याड हुँदैछ गाइज। यहाँ हाम्रो कान्छोको ह्यान्डराइटिङ हेर्नु होला होइन। चाहिँ यहाँ बसिरहेछ आज पनि विराटनगरबाट आएँ होइन। होइन खै त रिप्लाई नै दिएन मलाई त।
मलाई किन रिप्लाई?
अलिअलि टाउको दुख्नु कम भयो जस्तो छ हौ यसो।
ए हो,
पानी के अरे फिल्टरबाट भरेर खाना दिएर हो।
आया
अनि के छ हालखबर भन्दैन?
ठिक छ,
ठिक छ मात्रै। अनि तेरो के अरे त्यो के भन्छ स्किन केयर चाहिँ कस्तो भयो,
राम्रो।
युज गर्दैछस्?
तर
बुवा तपाईँलाई मोमो खानु मन लाग्यो अरे आज, मोमो खानु मन लाग्यो अरे तपाईँलाई?
मलाई मलाई त सधैँ मन लाग्छ नि।
मन लाग्छ
बुवा कतिको मोमो मिस गरिरहनु भएको छ?
अँ।
काठमाडौँमा खाइसेन?
अँ।
ए
खाइसेन?
अँ।
खाइसेन अरे।
ए
ल अनि बुवालाई चाहिँ साह्रै मोमो खानु मन लाग्यो अरे, अनि त्यही भएर चाहिँ आज चाहिँ यहाँ हामी मस्त
त्यही भएर यसो सोचेर होइन बुवालाई धेरै भयो, नभए हामी त खाइरहेको नि त अस्ति बुवाको पनि कतिचोटि खानु।
मोमोको तयारी हुँदैछ। यहाँ मैले यहाँ प्याकिङ पनि सुरु भइसक्यो।
मोमो चाहिँ के जति दिए नि है खाइरहँ जस्तो हुने। मोमो भन्ने चिज किन यस्तो?
मोमो त हो त हो, आज खायो भने पनि भोलि फेरि खानु मन लागिहाल्छ क्या।
म के अमेरिकामा हुँदाखेरि के अरे अब उता त ऱ्यापरहरू सबै हुन्छ, केही त गर्नु पर्दैन थियो। अनि काममा जानुभन्दा अगाडि किमा पनि हुन्थ्यो कि, त्यो किमालाई अनि ऱ्यापरलाई निकालेर राखिदियो, अनि काममा गयो, अनि कामबाट आयो होइन, अनि प्याजलाई पनि त्यो घरेर मेसिन के काटिरहनु पनि पर्दैन, घरेर घरेर चप गरेर मन पऱ्यो। अनि ज्वाइँलाई सोध्थेँ अनि हजुर के खाने, माम खाने कि? म खाँदिनँ मोमो, म माम खान्छु भन्छन्थ्यो होइन। अनि म बनाउँथेँ, मजाले यति धेरै मोमो बनाउँथेँ अनि ज्वाइँलाई भात पकाइदिन्थेँ, एक्लै कुपु कुपु खान्थेँ, भोलिपल्ट पनि त्यही खान्थेँ, पर्सिपल्ट पनि त्यही खान्थेँ।
त्यही भएर फुलेको हो क्या तपाईँ।
अनि यत्रो भएको थिएँ कि, त्यस्तो मिठो लाग्थ्यो भने कति खान्थेँ खान्थेँ, कति पाक्थ्यो पाक्थ्यो हौ।
ल यस्तो छन् मोमो लभरहरू होइन हाम्रो घरमा।
घरमा।
त्यही भएर हामी डेली नखाने, हप्तामा एकचोटि चाहिँ खान्छौँ।
उता चाहिँ इजी हुन्छ नि त, अनि त्यही भएर हो यस्तो बेलिरहनु परेन, यहाँ त गाह्रै हो कि।
यहाँ पनि पाउँछ नि त्यस्तो, तर पैसा धेरै छ।
अब कति पैसा, अब एउटा ऱ्यापरकोमा कतिवटा 20-22वटा हुन्छ, अनि त्यतिले त पुग्दै पुग्दैन नि।
यस्तै मिठो
अब उता पो $1 2 डलरमा पाउँछ, अनि 40वटा हुन्छ, एउटा ऱ्यापरले एउटालाई पुगिहाल्छ।
यहाँ त सबै फ्यामिलीले खाँदाखेरि त कति खाइन्छ यहाँ त। अनि कहाँ त्यस्तो
ल त यो गाइज, अब यहाँ चाहिँ हामी बनाउँदैछौँ।
मोमो बन्दैछ। ल
बुवा डल्लो पार्न आउनुभएको जस्तो छ होइन।
यहाँ चाहिँ मैले मोमोको अचारको लागि अचार पकाइसकेको छु, अब यसलाई पिस्न बाँकी छ। अनि यहाँ चाहिँ हामीले भेज मोमो बनाइसक्यौँ। अनि त्यसपछि चाहिँ यहाँनिर पिठोहरू उब्रियो, उब्रेको हुनाले मैले फेरि यहाँ मसरुम अलिकति त्यो अहिलेको भेज मोमोमा मसरुम कट गरेर राखेको छु। यसरी मसरुम राखेर यो मसरुमको मोमो चाहिँ फर्स्ट टाइम नै होला हौ, मैले सायद बनाएको छुइनँ जस्तो लाग्छ। ट्राई गर्न लागेको आज मसरुम मोमो कस्तो हुँदो रहेछ हेरौँ।
मसरुम मिठो भयो,
एउटा दुइटा पऱ्यो मसरुम छैन, एउटा दुइटा फितिर हाल्दा
मसरुम पर्यो। सबैजना इर्खु भएर आएछन्, कस्तो मिठो।
ल इन्जोइङ मोमो।
बिहान कन्टेन्ट फेरि हाल्न
मिठो
अचार छत्तिलो भएको छ। मलाई चाहिँ हातैले खानु मन लाग्छ।
बुवा। अनि धेरै दिन बाद मोमो खाँदा कस्तो फिल भयो?
रमाइलो
ल
रमाइलो,
मिठो।
रमाइलो भयो।
मिठो होइन।
अझै छ।
मसरुम मात्रै छ अरे। के गर्छ
मसरुम फुटेको छ।
भात
भनिदिएको पो त हौ, छ त।
मसरुम हालेकै छैन,
त्यही त भनिदिएको पो त मैले तँलाई के गर्दो रहेछ भनेर।
एउटामा चाख्न पो हालेको।
Hello, welcome back again. अनि फेरि हिजोको भ्लग चाहिँ हामीले त्यति नै भयो, इन्डिङ गर्न पाएनौँ। अनि हिजो चाहिँ हामीले त्यही हो भेज मोमोहरू खाएर अनि मुभी हेऱ्यौँ है दिजु हजुरले र मैले। कस्तो राम्रो थियो है त्यो मुभी, खतरा थियो हौ।
त्यो त है खतरा क्या, के हुन्छ के हुन्छ।
मैले हेर्न पाइनँ।
अब मलाई त कस्तो रमाइलो लागेको थियो मुभी। अनि मुभी हेऱ्यौँ दिजु र मैले, यत्तिकै केटाकेटीहरू पनि सुतिहालेँ। अनि आज चाहिँ तुलसी रोप्ने दिन पनि हो, एकादशी पनि हो। अनि बिहानै अघि नै हामीले पूजासुजा गरिसक्यो, नुहाइधुवाइ गरेर अनि तुलसी रोप्ने दिन हो। अनि तुलसी माताले चाहिँ हजुरहरू सबैलाई रक्षा गर्नुहुनेछ भनेर म कामना गर्छु। अनि त्यही हो, अब हाम्रो चाडपर्व बिस्तारै बिस्तारै आउँदैछ। अनि एकादशी पनि मनाउनेहरूले त एकदमै अब व्रत लिएर उ गरेर एकदम मनाउनुहुन्छ होइन।
अब चाहिँ सुरु हुँदैछ।
कतिले चाहिँ मकैको चामल त्यो के भन्छ च्याख्ला च्याख्ला पनि खानुहुन्छ।
च्याख्ला।
अनि हामी पनि आज त्यस्तै त्यस्तै नै खान्छौँ होला। अनि यहाँ कर्कलो केलाउँदै बसेको, अनि बिग बस हेर्ने अरे। अब हामी बिग बसको चाहिँ अहिले फ्यान भएछौँ हामी, अहिले होइन जहिले पनि फ्यान हो, तर अहिले बिग बस ओटिटी हामीले हेर्न थालेछौँ। त्यही हो, कर्कलो केलाउँदैछ। यो चाहिँ हाम्रो यहीँनिर बारीको कर्कलो हो। अब यो गेडागुडी हालेर पकाउने। अनि त्यही हो, अब त्यस्तो प्रपर एकदमै नियम कानुन पुऱ्याएर व्रत बस्ने चाहिँ हामी चाहिँ गर्दैनौँ। त्यही पनि अब एकादशी हो, मान्न त मान्छौँ। त्यही भएर बिहान बिहान तुलसी माताको पूजा गरिसकेँ मैले पनि, टिका लाएर बेला मौकामा।
यस्तो उसमा चाहिँ मैले पोते लगाएको हुन्छु, चुरा लगाएको हुन्छु, कतिले सोध्नुहुन्छ नि त। ए अनि एउटा कुरा के दिजूलाई पनि सोध्नु सक्थ्यो त, दिजू चाहिँ उता कलर गर्दै भइसिन्छ होइन।
होइन ठिक छ।
अनि एउटा कमेन्ट आएको थियो के हिजो अस्ति पनि, मैले नाम पनि याद थियो, एकजनाको नाम चाहिँ स्नेहा श्रेष्ठ थियो, एकजनाको नाम चाहिँ के दिव्या अधिकारी हो कि जस के थियो, ए दीक्षा अधिकारी होला, यस्तै नाम थियो। अनि के भन्नुभएको थियो भने नि के अरे फिपी माइतमा धेरै बस्नुभयो भनेर अनि स्तुतिको मम्मी कस्तो रिसाएको भन्ने खालको, उहाँले कहाँ देख्नुभयो थाहा छैन होइन, कति इरिटेट भएको अथवा रिसाएको यस्तै यस्तै वर्ड लेखेर चाहिँ कमेन्ट गर्नुभएको थियो।
अँ
कस्तो रिसाउने फिपी माइत बस्नुभयो भनेर होला कस्तो रिसाएको भन्ने खालको, उहाँले म रिसाएको चाहिँ कहाँ देख्नुभयो थाहा छैन होइन। अनि त्यही कुरा चाहिँ म फिप्पीलाई नै राखेर क्लियर गरिदिन चाहन्छु कि म फिप्पी यहाँ बसेर म रिसाएको छु र हजुर त्यस्तो फिल हुन्छ, रिसाएको इरिटेट भएको होइन।
अँ ए होइन, खै कसरी फिल भएको, होइन होइन। अँ
यस्तो हो, सुरुमा हामीले सोच विचार सबै गरेर फिपीलाई हामीले नै बोलाएको हो यहाँ, किनकि फिपी आएर म बस्छु भनेर जबरजस्ती आएर बसेको होइन, हामीले नै सोचिवरिकन फिपी।
हो।
अनि फेरि हजुरहरूलाई किन त्यस्तो लाग्छ कि फिपी कति बसेको अथवा धेरै बसेको भन्ने नै छैन, फिपीको आफ्नो घर हो, जति चाह्यो बस्न पाइसिन्छ। अनि फेरि त्यति मात्रै होइन, फिपी हामीसँग लाइफ टाइम पनि बस्न सकिन्छ नि। अब त्यसमा म इरिटेट भएर रिसाउने किन हुन्छ, हामीलाई त रमाइलो भइरहेछ, रमाइलो पनि भइरहेछ, सबै कुरा सेयरिङ भइरहेछ। अब फिपीले मलाई काम यति धेरै सघाइदिइसिन्छ, अब हामीले हरेक कुरा त खिच्दैनौँ बिहानदेखि, त्यही पनि एक दिन चाहिँ हजुरहरूलाई सबै नै म खिचेर देखाइदिन्छु। अब फिपी चुप लागेर साइडमा बस्ने होइन, एकदम केही नगरिकन अर्डर लाएर खाने भए होला, म इरिटेट हुन्थेँ पनि होला, त्यस्तो छैन।
एभ्री डे डेली लाइफ। अँ
फिपीले एभ्रिथिङ मभन्दा धेरै काम गरिसिन्छ। अघि नै हामी एउटातिर काम गर्दैछौँ भने फिपीले अर्कोतिर काम सबै सक्दिसक्सिन्छ, त्यही भएर सजिलो छ नि, मलाई गाह्रो भयो किन गाह्रै छैन। अनि फेरि अब यस्तो हो, हजुरहरू अब कसले चाहिँ त्यस्तो कमेन्ट गर्दै हुनुहुन्छ जसलाई चाहिँ अब हुन्छ नि नन्द आमाजु आउँदा
त्यस्तै पर्या होला के सायद, होइन, हुनसक्छ है, हामीले त्यस्तो लाग्छ।
अब उहाँलाई लाग्ला नन्द आमाजु आउँदा इरिटेट हुने रिसाउने उहाँको होला त्यस्तो, उहाँको घरमा अथवा उहाँको माइतीमा होला त्यस्तो र भन्नुभएको पनि हुनसक्छ।
अँ अँ
कुरा जायजै हो, सबै मान्छे एउटै हुँदैन, तर हाम्रो फ्यामिलीको कुरामा चाहिँ त्यस्तो नसोच्नु होला।
अँ
अब होला म कति कुरामा रिसाउँछु इरिटेट हुन्छु, तर फिफीको कारणले भनेर चाहिँ नसोच्नु होला, किनभने बुढा प्लस मेरो छोराछोरी
बुढाको कारणले पनि हुनसक्छ।
छोराछोरी
इरिटेट गर्नमा मलाई माहिर छन् के, फिफीको कुराले हुँदैन, बरु फिफीसँग एक्लै बसिरहँदा म फ्रेस हुन्छु, त्यस्तो नसोच्नु।
हो।
अब छोराछोरीको कारणले हुन्छ नि त, अब सानो बच्चा छ, कोही बेला भनेको कुराहरू टेर्दिँदैन, पढाइको कुरामा के केमा कोही कोही बेला होइन्छ होला, इरिटेट नहुने होइन, तर यो नसोच्नु कि फिफी आएर बसेर भएको हो भन्ने कुराहरू चाहिँ हजुरहरूले सोच्दै नसोच्नु होला।
त्यही त।
अनि अलिक नेगेटिभ माइन्ड हुनेले त सोच्न पनि सक्छ, तर अब हामी चाहिँ
त्यही त है, त्यस्तो त होइन, त्यस्तो त कदापि पनि होइन, होइन अब मलाई छैन त्यही भनेको।
किनभने फिफीलाई त्यस्तो फिल भयो, फिफी किन बसिन्छ यहाँ, फिफीको बुढा होइसिन्छ मजाले, फिफीको घर सबै व्यवहार केही नभएर फिफी यहाँ बस्या त होइन, हजुरहरूले त्यस्तो त सोच्नु पर्दैन।
त्यही त।
अनि त्यही पनि त अब हामीले पनि फिफी एक्लै किन राख्ने, हामीसँगै बस्छौ न भनेर पो त फिफी हामीसँग बस्या हो त।
त्यही त, खै किन कसरी लागेको, तर त्यस्तो चाहिँ नसोचिदिनु होला।
हजुरहरूले त्यस्तो नसोच्नु।
अब सबै मान्छेको आफ्नो सोचाइ हो होइन।
आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो सोचाइ हो, तर त्यस्तो चाहिँ 100मा एउटा पनि जिरो
सोचाइ हुन्छ, तर कमेन्ट गर्ने अलिकति तरिका चाहिँ हुन्छ भन्ने कुरा हो मेरो भनाइ।
तरिका हुन्छ कि त्यस्तै देखा भए होइन, उ गरेको भए चाहिँ भन्न मिल्थ्यो, तर त्यसरी मान्छेलाई अलिकतिको भिडियो हेरेर होइन, एउटा चाहिँ अब क्लिप हेरेर चाहिँ त्यसरी जज नगरिदिनुहोस् होइन।
अब जज नगर्नु हो, त्यही त।
कि त म स्याड भएर कि मैले छुट्टै मेरो भ्लगमा मैले यस्तो यस्तो भनेर उ गरेको भए ल भन्नु, अब त्यो पनि होइन। म त एकदम खुसी छु यहाँ, एकदम इन्जोय चिल गरिरहेको छु।
त्यही त, अब हजुरहरूले धेरै जसो त हामी देखाइ नै रहन्छौँ, हेरि नै रहनु भएको छ, त्यस्तो चाहिँ होइन।
अन्त
फिफीको कारणले म कदापि त्यस्तो हुन सक्दिनँ, किनभने हाम्रो रिलेसन हाम्रो बन्डिङ भनेको छुट्टै छ, त्यो त्यस्तो खालको छैन कि एकदम खडुस आमाजु नन्द भाउजू बुहारीवाला चाहिँ छैन हाम्रो। त्यही हो, अब भन्दाखेरि त
त्यही त, अरूभन्दा पनि एकदम कम्फर्टेबल आफू भइदिनु पर्छ जो पनि के हो क्या न भन त। अब भनौँ न, जो कोही पनि अब यसो चट्ट आएर उ गऱ्यो भने त जसलाई पनि इरिटेट त भइहाल्छ नि, इभन मलाई नै हुन्छ नि।
त्यही त, किनभने उहाँ पनि एउटा बुहारी नै हो आमाजु।
मेरो पनि एउटा नन्द एउटा आमाजु हो। अब आएर मलाई केही हेल्पहरू नगर्ने, टक्क आयो म माइती आएको छु, मलाई महारानी भएर म माइती आएको छु, मलाई चाहिँ तैँले गर्नै पर्छ भनेर यस्तो गऱ्यो भने त्यहाँ कसैलाई पनि मन पर्दैन त्यो।
महारानी भएर भनौँ।
होइन। तर अब आफ्नो घर सम्झेर बुहारीलाई, आफ्नो भाइ बुहारीलाई ए ल तिमी पनि यस्तो गर्दैछौ, एउटा काम उसले गर्दैछ भने अर्को काम आफूले गरिदियो होइन, ऊ गरिदियो, हाँसी खुसी बस्दाखेरि त त्यहाँ त के एक वर्ष त के 2 वर्ष त के जिन्दगीभर बसे पनि
तर आफ्नो घर सम्झेर होइन।
जिन्दगीभर पनि गाह्रो हुँदैन त्यति कुरा चाहिँ सोच्नु होला।
मान्छेले राख्छन्। त्यति चाहिँ भइदिनु पर्छ। सबैभन्दा ठुलो कुरो आफूले त्यति भइदिनु पर्छ।
त्यही त, त्यसरी चाहिँ कमेन्ट नगरिदिनु होला।
जो जस्तो मान्छे, किनभने मान्छे त्यत्तिकै नराम्रो कोही पनि हुँदैन क्या, त्यसलाई केही न केही नभइकन नराम्रो हुँदै हुँदैन होइन, परेको हुन्छ।
हो नि, अब फिफी पनि त्यस्तै अप्ठ्यारो भइसक्यो त होला मेबी, तर हजुरहरूको त्यस्तो होला र त्यसरी कमेन्ट गर्नुभयो होइन, तर हाम्रोमा चाहिँ त्यस्तो होइन। अनि म चाहिँ फिफीको लागि चाहिँ कहिले पनि त्यस्तो हुँदैन कि, बरु मलाई चित्त बुझेन कुनै कुरा भने म भन्छु, मेरो त्यस्तो नेचर छ, म जसलाई पनि हो यो चाहिँ हजुरको यो यसो गर्दा हुँदैन दिजु भन्छु होला बरु होइन।
बरु भन्ने हो नि, हो।
तर म त्यस्तो एकदम मनमा ठुसठुस भएर अनि रिसाएर चिडचिडेर इरिटेट भएर चाहिँ कहिले बस्दिनँ।
त्यही त हो नि।
को पनि मान्छे मेरो त
हाम्रो त अगाडि नै हो भन्ने, सिधै भाइ पनि हो, सिधै यसोमा यसो है भने
मुखैमा छ सबै। केही कुरा छ भने हामी डाइरेक्ट भन्छु नि, हजुरले यसो होइन यसो चाहिँ गर्दा ठिक हुन्थ्यो कि दिजु भनेर हामी भनिहाल्छौँ।
हुन्छ, सल्लाह गर्ने नि बरु मिलेर, ए यसोमा यसो है भन्ने सल्लाह गर्ने, तर त्यस्तो चाहिँ कसैले पनि नसोचिदिनु होइन।
त्यही भएर हो, त्यही भन्न चाहिरहेको थिएँ, मैले कमेन्ट देखाएको थिएँ। अनि फेरि अर्को दीक्षा के के थियो नाम अधिकारी, उहाँले कमेन्ट गर्नुभएको थियो, उहाँको पछाडि कतिजनाले चाहिँ कस्तो नेगेटिभ सोच भएको मान्छे भनेर कमेन्ट गर्नुभएकोले डिलिट हाने हो कि के हो थाहा थिएन, कमेन्ट हराइसकेको थियो क्या पछि, म त राखिदिनेवाला थिएँ यो कमेन्टहरू।
ए
तर अब ठिकै छ, उहाँले के देखेर भन्नुभयो त्यो बेग्लै आफ्नै ठाउँमा छ होइन। तर अब नराम्रो वेमा चाहिँ भने होइन हामीले हजुरहरूलाई अब यस्तो हुन्छ है भनेर भन्न खोजेको।
होइन, ए जहिले पनि पोजिटिभ हुनुपर्छ कि, नेगेटिभ कहिले पनि सोच्नुहुन्न के। त्यो हो रहेछ र भन्यो भने आफूले पोजिटिभ सोचिदिने के, एकदम त्यो अटोमेटिकली ऊ हुन्छ। त्यही भएर नेगेटिभ मान्छे नेगेटिभ किन आउन दिने दिमागमा होइन।
त्यही जस्तो लागेको हेर्नु छक्क पऱ्यो।
गलत भइरहेछ भने नि यो केही न केहीको लागि होला, मेरो लागि राम्रोको लागि होला नि त भन्ने सोच्नुपर्छ के जो कोहीले पनि। अब सबैको त्यो नहुन सक्छ, तर म त एकदम छु है कुल।
त्यही हो, टिङ टिङ हामी बुहारी आमा जो बुहारीमा त्यस्तो छैन, कुल।
हामी त कुल, कुल हामी त एकदम।
त्यही हो, त्यही भन्न चाहेको थिएँ मैले हजुरहरूलाई। सो क्लियर गरे भयो होला सायद भन्ने चाहन्छु।
त्यही त
त्यो हाम्रो मात्रै रिलेसन नभएर हरेक ठाउँमा हुने कुरा हो यो होइन, बुझ्नुपर्ने कुराहरू हो।
हो, त्यो त हो।
त्यो पनि केही युजफुल हुनसक्छ भनेर यो कुरा राखेको हो। त्यही हो, यति नै भन्नु थियो।
अन्यथा नलिदिनु होला, तपाईँ पनि कुल भइदिनु होला।
त्यही हो, अब आज चाहिँ यस्तै यस्तै नै हुँदैछ हाम्रो, त्यही विशेष खास केही
भोलिको जिन्दगी के हो के हो, मान्छेले हरेक मोमेन्ट इन्जोय गर्नुपर्छ एकदम।
हो है, त्यो चाहिँ हो।
भोलि के हुन्छ, भोलि म सुत्दा सुत्दै मऱ्यो भने
हो
त्यही भने।
होइन, म सुतेको सुतै गएँ भने नि त भोलि त राम नाम सत्य हो भन्दै लिएर जान्छ, मलाई थाहा हुँदैन।
यो अलिक दिन फोटोमा यसो गर्छन्, आँसु बगाउँछन्, त्यस पछाडि बिर्सिन्छन्
बगाउँछ, मरेको भोलिपल्ट
त्यही त,
होइन।
2 दिन भन्दैन।
त्यही भएर सकेसम्म कोहीसँग पनि रिस राग मनमा एकदम हुन्छ नि त्यस्तो नराख्नुहोस् क्या,
त्यही त। अब अहिले जे छ त्यही नै इन्जोय गर्नुपर्छ। भोलि अब भोलि सुतेको सुते ठाउँमा मऱ्यो भने भोलि राम नाम सत्य हो भन्दै लिएर जान्छ, आफूलाई थाहा हुन्छ त त्यो कुरा?
त्यही त।
थाहा हुँदैन, आफू त जिन्दा लास। कमसेकम यो मोमेन्टहरू त इन्जोय गरौँ न, के थाहा भोलि।
हो ल,
ख्याल चाहिँ नल्याउनु होला। यो भएर यो भएको होला, फिफी बसेर आन्टी रिसाएको होला, यो होला त्यो होला भन्ने त्यस्तो चाहिँ कहिले पनि नसोच्नु होला।
कहाँ तल छ टिका।
त्यस्तो चाहिँ हाम्रोमा हुँदैन। तल छ पूजा गर्ने मन्दिरमै छ। त्यही हो, त्यही भन्नु थियो। अब आजको भिडियो चाहिँ सायद यो भिडियो चाहिँ यहीँ नै इन्ड गर्छौँ होला। अब भरे के हुन्छ भनेर नेक्स्ट भिडियोमा फेरि देखाउने नै छौँ, किनभने हिजोकै भिडियोमा चाहिँ यो पनि आउँदैछ। त्यही हो, सबैलाई अब तुलसी रोप्ने एकादशीको शुभकामना दिन चाहन्छौँ भन्दै आजको भिडियो चाहिँ यति नै।
Bye bye.
By.